कमिटीको अध्यक्ष र पार्टीका महासचिव उपाध्यक्षले सल्यानको बारेमा राम्रो जानकारी लिनु पर्यो। सल्यानको बारेमा त मलाई अलिकति जानकारी पनि चाहियो, के छ सल्यानको बारेमा भन्ने कुरा भयो भने सम्पर्क मञ्चले गएर एक घन्टा चाहिँ पार्टी अध्यक्षलाई सल्यान यो हो, जोग्राफिकल्ली यो छ, इकोनोमिकल्ली यो छ, सोसियल्ली यो छ, पपुलेसनको यो छ, माइग्रेसनको यो छ, त्यहाँको रिसोर्स म्यानेजमेन्टको हिसाबले यो छ, इन्टरप्रिनरसिपको हिसाबले यो छ भनेर हामी त्यो सिकाउन, त्यो भन्न सक्ने त्यो क्षमता अब सम्पर्क मञ्चले बनाउनुपर्छ। त्यसरी जाँदाखेरि अब भोलि तपाईँहरूले अहिले गाउँपालिकामा मेरो मान्छे उठ्यो उठेन, मेरो मान्छे उठेन, नेकपा एमालेको मान्छे उठ्यो भन्ने भएपछि को हो? र एमाले जितिसकेपछि अब पालिकाको अध्यक्षलाई म पार्टी महासचिव अध्यक्षसँगै राखेर पनि त्यो कार्यक्रममा सबै देशभरिको पार्टी अध्यक्षलाई हामी मिटिङमा राख्छौँ र सम्पर्क मञ्चको पनि अध्यक्ष लगायतका सबै साथीहरूलाई हामी राख्छौँ र छलफल गर्छौँ। अब सल्यानको गाउँपालिकामा अध्ययन अनुसन्धान गर्नु पर्यो भने यो सम्पर्क मञ्चले टेन्डर होइन, यो सम्पर्क मञ्चले निवेदन हाल्छ र उनीहरूलाई चाहिएको गाउँपालिकामा चाहिने अध्ययन के चाहिने अध्ययन गर्नु पर्यो त्यो दिन्छ। आवधिक योजना बनाउनु पर्यो भने आवधिक योजना पनि यही भित्रको इकोनोमिक्स खोजेर, यही भित्रको सोसियोलोजिस्ट खोजेर, यही भित्रको पपुलेसनका विज्ञहरू खोजेर, यही भित्रको चाहिँ इन्जिनियरिङ नलेज भएका मान्छेहरूलाई खोजेर चाहिँ गर्नु पर्यो। अब खोजेको अब खोज्ने त्यो हो। त्यस कारणले अहिले गाउँपालिकामा किन जिताउनु पर्छ भन्दाखेरि गाउँपालिकामा रिसोर्स त्यहीँ छ, त्यसलाई समृद्धि गर्न गाउँपालिकाको अध्यक्ष पाइन भने होइन, गाउँपालिकाको अध्यक्षलाई पढाउने क्षमता चाहिँ तपाईँहरूले विकास गर्नु पर्यो। अनि गुरु बनेपछि त तपाईँले किन गाउँपालिकाको अध्यक्ष, किन वडा अध्यक्ष हुनु पर्यो, किन प्रदेशको मान्य हुनु पर्यो? प्रदेशको मान्यता सल्यानमा त एउटा कि दुईटा छ? दुईटा छ। दुईटामा सबै मान्छे सम्भव छैन, यहाँ त धेरै छौँ हामी। त्यस कारणले मैले देखेको के हो भने म त राजकीय निकायमा गएको कारणले गर्दाखेरि प्राकृतिक स्रोत त वित्त आयोग छ, आयोगै आयोग छ, यति धेरै योजना आयोगका सबै कम्पोनेन्टहरू छ, त्यो सबैमा हाम्रा मान्छे अब सम्पर्क मञ्च डोर हुन्छ। यहाँ ढोकाबाट, यही ढोकाबाट सम्पर्क मञ्चसँग यस्ता विज्ञहरू छन् भनेर त्यसको सिफारिस गर्ने म हुन्छु र त्यस्ता मान्छेहरूलाई खोजेर बायोडाटा राखेर त्यस्ता मान्छेहरूलाई जिम्मेवारी दिने। अब पार्टीलाई नै हामीले शुद्धिकरण गर्नुपर्छ। यही ब्याकग्राउन्डबाट यही दुःख गरेर गएका मान्छे मात्रै भोलि मुलुकलाई हाँक्न सक्छन्, पार्टीको मर्म बुझ्न सक्छन् र मुलुकलाई यसरी दिनुपर्छ भन्ने भिजन राख्न सक्छन्। अहिले चिनिया कम्युनिस्ट पार्टीमा म योजना आयोगमा हुँदाखेरि तिब्बती सरकारको चाहिँ सेकेन्ड म्यान आउनु भएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो, उहाँ त इन्जिनियर हुनुहुँदो रहेछ। इन्जिनियर भएपछि युनिटमा गएर चाहिँ सानो यस्तै सानो कमिटीमा गएर बसेका छन् युनिटमा क्या। अनि त्यो इन्जिनियरिङ आइडिया र उनीहरूको युनिटमा त्यहाँको अवस्था के हो भनेर म्याचअप गरेर अनि अगाडि बढ्दो रहेछ। प्रोफेसर पनि तल तल्लो युनिटमा बस्दो रहेछन् उनीहरू। अनि समाजवाद कम्युनिस्ट पार्टीको शासन भयो, यो समाजवाद र साम्यवादमा चिनियाले चाहिँ साम्यवादमा लैजाने भनेर अहिले सी जिनपिङले चाहिँ भनिराख्नु भएको छ भने साम्यवादमा लैजाने चाहिँ हाम्रो एजुकेसन मोडल के हो, हाम्रो इन्फ्रास्ट्रक्चर मोडल के हो, हाम्रो हेल्थको स्वास्थ्यको मोडल के हो, त्यो विषयमा चाहिँ स्वास्थ्यको डक्टरले चाहिँ त्यो ब्रिफिङ गर्दै जान्छ, इन्जिनियरहरूले आफ्नो ब्रिफिङ गर्दै जान्छ र अब तपाईँको पोलिटिसियनहरूले चाहिँ आफ्नो ब्रिफिङ गर्दै गएर अनि नेसन चाहिँ चिनिया कम्युनिस्ट पार्टी आज संसारमा सुपर पावर त्यसै बनेको अहिले। अब हाम्रो पार्टीले पनि त्यतातिर केन्द्रित भएर जानुपर्ने स्थिति छ। त्यस कारणले साथीहरूको बिचमा यङ साथीहरू अहिले सम्पर्क मञ्चमा यो त्यो भन्ने कुरो भन्दा नि यहाँ तपाईँहरू एडजस्ट हुनुहोस्। अहिले धेरै सम्पर्क मञ्चमा सिएदेखि लिएर चार्टर्ड एकाउन्टेन्टदेखि एमबिबिएस गरेका साथीहरूदेखि लिएर प्रोफेसरहरू सदस्य बनिरहेका छन्। म पनि सदस्य बस्छु है भनेर साथीहरू, त्यो के हो भने पार्टीसँगको जोडिने सम्बन्ध हो, तर उसको नलेज चाहिँ जोडिएर त उसले सहज ढङ्गले चाहिँ पार्टी मार्फत देशभरि जानकारी गराउन सक्यो नि। त्यस कारणले साथीहरूको बिचमा प्रतिस्पर्धा होइन, समझदारीको आधारमा साथीहरूले सर्वसम्मत नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि राख्दछु। र अब राजनीतिक रूपमा अब यो मुलुकमा तपाईँहरूले एउटै मात्रै सोच राखे हुन्छ। आजभन्दा 10 वर्ष अगाडि हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले नेतृत्व लिनुभन्दा अगाडि नेपालको बारेमा कसैले विदेशीहरूले धारणा बनाउँदाखेरि इन्डियन राजदूत र चिनिया राजदूत अरू बिचको सल्लाह गरेर मात्रै नेपालको बारेमा कुनै पनि युरोपका राजदूतहरू आउँदा धारणा बनाउँथे। आज नेपालको बारेमा कसैले कुनै पनि राजदूतले नेपालको बारेमा आउँदाखेरि बालकोटमा हाम्रो पार्टीको अध्यक्षलाई नभेटिकन नेपालको बारेमा केही बोल्दै बोल्दैन, बोल्ने त्यो सामर्थ्य राख्दैन, हिम्मत राख्दैन। किन? हामीसँग स्पष्ट दृष्टिकोण छ र राष्ट्रप्रतिको कमिटमेन्ट पनि छ।
त्यसकारणले यो कमिटमेन्टलाई पुरा गर्न पनि नेकपा एमाले जानु पर्दछ। र दोस्रो, छिमेकीहरू जहिले पनि दाइ भाइ दाइ भाइको हिसाबले गरे। त्यसकारणले हामीलाई त यिनीहरूले घुर्यान बनाउन, मुख्य गरी भारतीय छिमेकीले चाहिँ नेपाललाई घुर्यान बनाउने कोसिसमा थिए। हामीले फुलबारी बनाउन, हाम्रो पार्टीको नेतृत्वमा फुलबारी बनाउन खोज्यो नेपाललाई। हामी पनि समान कन्ट्रीको चाहिँ राष्ट्र प्रमुख हो भन्ने कुरो हाम्रो पार्टीको अध्यक्षले गर्नुभयो, त्यो कुरो सही भएन। र युरोपियनहरूलाई पनि दुईवटा कुरा, पश्चिमाहरूलाई के भयो भने नेपालमा संसारबाट कम्युनिस्ट कमजोर भएको बेलामा किन एमाले नेपालमा एमाले बलियो भयो भन्ने एउटा समस्या। दोस्रो कुरो छिमेकीलाई चाहिँ के भने अब छिमेकीसँग चाहिँ नेपालले नटेर्ने भयो भन्ने कुरो दोस्रो समस्या। यो समस्यामा चाहिँ युरोपियन र पश्चिमा र हाम्रा छिमेकीको कुरो मिलेर केपी ओलीलाई सत्ताबाट बाइपास गर्ने कोसिस भयो र पारे पनि। तर उनीहरूले अहिले के निष्कर्ष बुझे भने हाम्रो विधान अधिवेशनले एउटा म्यासेज दियो, अब एमाले फुटेको चोटेको रहेछ, एमाले त झन् सुदृढ भएर आएको रहेछ भनेर विधान अधिवेशनले दियो। अनि चितवनको महाधिवेशनले त त्यो पश्चिमा राष्ट्रहरूको जम्मै पाहुनाहरू आएको थिए, त्यो महासागर देखेको त एमालेको शक्ति छिन भएकै रहेछ, शक्ति आर्जन पो गरेको रहेछ भन्ने कुरो म्यासेज दियो। तेस्रो कुरो किन एमाले नेपालमा कम्युनिस्ट यसरी परिष्कृत भएर अगाडि बढ्दैछन् भन्ने कुराको त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा लाग्ने वेत्ताहरूले सिक्न थाले कि जान्न थाले, जब जब सबभन्दा उत्कृष्ट वास्तवमा डेमोक्रेटिक प्रोसेसबाट जनताको बुलेटबाट होइन, गोलीबाट होइन, ब्यालेटबाट शासन सत्ता लिने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ हामीले गरेर लिएर गयौँ। त्यस कारणले अहिले हाम्रो बिचमा यहाँहरूलाई लाग्छ समाजवाद आइसक्यो कि यही हो कि एमालेको। अहिले एमालेका केही केही माथिल्लो तहका नेतृत्वमा अलिकता कता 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 उहाँहरूले पनि भुलिया जस्तो हुन्छ। त्यसलाई बनाउन त्यति त्यो लेभलको नेतृत्वलाई पनि सच्याउन तपाईँहरू सक्षम भएर बस्नुपर्छ। कमरेड, समाजवादबाट अगाडि लाग्ने, समाजवादको चाहिँ आधारभूत तहमा चाहिँ काम गर्ने कुरा हो भने यी यी कुरालाई ध्यान दिनुपर्छ भने अब तपाईँले उनलाई मलाई ठड्याउन सक्नुपर्छ। त्यो त कम्युनिस्ट पार्टीले शक्ति आर्जन गरेको हो नि, कम्युनिस्ट पार्टीको कार्यकर्ताले त्यो सामर्थ्य पनि राख्नुपर्छ। तर पार्टी बिग्रिन दिनु हुँदैन। पार्टीले हाम्रो भविष्य मात्रै होइन, संसारमा कुनै पनि पार्टी कमजोर भयो भने राष्ट्रियता कमजोर हुँदो रहेछ है। पार्टी कमजोर भएपछि राष्ट्रियता कमजोर हुँदो रहेछ। अहिले एमाले बलियो भएकोले गर्दा अन्तर्राष्ट्रिय हस्तक्षेप कम छ नि, र माओवादीको यो बिचमा माओवादीले गण्डगोल गरेको बेलामा अन्तर्राष्ट्रिय हस्तक्षेप कति बढेको थियो। त्यही संविधान बनाउने बेलामा इन्डियन अहिलेको त परराष्ट्र मन्त्री हुनुहुन्छ, इन्डियन तपाईँको परराष्ट्र सचिव हुनुहुन्थ्यो त्यति बेला, यहाँ आएर केपी ओलीलाई संविधान रोक बनाउन नदिए भनेर भनिसकेपछि केपी ओलीले मिस्टर सेक्रेटरी यो कुरा रोका, हामी संविधान जारी गर्छौँ भनेर चाहिँ केपी ओलीले भन्नुभयो। सुशील र प्रचण्डले केपी ओलीले जे भन्छन् त्यही हो, केपी ओलीले नमानेपछि त कहाँ संविधान रोक्नै सकिन्न भनेर सुशील र तपाईँको प्रचण्डले केपी ओलीलाई लिएर केपी ओलीकोमा लिएर आएछन्। भारतीय अहिलेको त परराष्ट्र मन्त्री चिया पनि नखाइकन केपी ओलीले त्यो जवाब दिइसकेपछि चियासम्म पनि नखाइकन सिधै त्यहाँबाट एयरपोर्टबाट इन्डिया गए। आज त्यो संविधान जारी यदि नगरेको भए आज पनि मुलुक अस्थिरतामा हुन्थ्यो र उनीहरूको हस्तक्षेपमा चाहिँ मुलुक चाहिँ जकडिने स्थिति थियो। आज संविधान त छ, एउटा संवैधानिक प्रक्रियाबाट मुलुक गएको छ। त्यस कारणले 1 2 3 यो एमाले किन सत्तामा जानुपर्छ, एमाले नै किन लिएर जानुपर्छ? एमाले हिजोको परिस्थितिमा एउटा घटनाक्रम भयो, यहाँ प्रचण्डसँग हामीले एकता गऱ्यौँ, एउटा ठुलो मिस्टेक भएछ, एउटा मिस्टेक भयो। दोस्रो कुरो प्रचण्डलाई त्यही युरोपियन र त्यही छिमेकी मित्रहरूले प्रचण्डबाट पनि अब पार्टी सरकारबाट आउट गर्न नसकिने भएपछि माधव नेपाललाई पक्रे। आज माधव नेपाल अहिले भर्खरै विष्णु पौडेलले भन्दै हुनुहुन्थ्यो मान्छे दुध पठाइराख्नु भएको छ, काहीँ न काहीँ स्पेस दिएर चाहिँ हामीलाई राख्ने कि भनेर। अहिले प्रचण्ड र माधव नेपाल सुभाष नेमाङले अस्ति एउटा प्रोग्राममा उहाँले भन्नुभयो दुध पठाइराखेका छन्। अब काङ्ग्रेसले कति बेला त्यो तेलमा परेको झिँगा जस्तो पर्छ अनि खोत्त निकालेर फ्यालिदिन्छ, अनि फ्यालिदिएपछि त अनि बिचराहरू त के गर्ने के गर्ने के गर्ने के गर्ने, अनि कि खरानी लगाएर चाहिँ यसो खरानी उ गर्नु पर्यो, होइन भने त स्थिति हालत त पातलो छ। त्यस कारणले अब त्यो पातलो स्थितिमा अब प्रचण्ड र माधव नेपाललाई माया गर्ने होइन, अब प्रचण्डले भ्रममा पारेका केही इमान्दार कार्यकर्तालाई एमालेमा ल्याउने, माधव नेपालले भ्रममा पारेका इमान्दार कार्यकर्तालाई एमालेमा ल्याउने र उहाँहरूलाई अब वनवास पठाउने अथवा कुनै एउटा सानो घरमै बसेर दुई चारजना मान्छेहरू चाहिँ भेला गरेर यसो कुराकानी गर्ने मापदण्ड बनाउने, त्यो कुरामा अब हामी केन्द्रित हुनुपर्छ। मैले अहिले 74 जिल्लाको सम्पर्क मञ्चहरूको विवरण लिँदाखेरि हामी कुनै पनि जिल्लामा अहिले हामी 60, अहिले सिआइए र रको एउटा स्टडी छ, इन्टरनल भन्ने छ अमेरिकन र इन्डियन गुप्तचरहरूको, अनि 65% चाहिँ चुनाव एमाले एक्लै जित्छ भन्ने भएपछि अनि सरकारलाई पनि त्यो इन्फर्मेसन दिइसकेपछि तिमीहरू गठबन्धन नतोड, गठबन्धन तोड्यौ भने हालत पातलो छ भन्ने खालको कुरो चाहिँ शेरबहादुरजीलाई त्यही म्यासेज दिएको छ भन्ने सुनेको छु। त्यस कारणले अब उनीहरू मिलेर आउन् नमिले आउन्, तर हामी एकल ढङ्गले हामी चुनावमा जान्छौँ र अलिकता पैसा खर्च गर्ने परिस्थिति हुन्छ। जनतालाई अब त्यो कुरोमा चाहिँ हामीले सचेत गराउनु पर्ने स्थिति छ। यही कुरा यहाँहरूको बिचमा राखेँ र राजनीतिक रूपमा सबै अहिले नेता कमरेडहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। म अहिले यो सम्मेलनको क्षण हो, असल नेतृत्व चयन गर्ने हो, तपाईँहरूको बिचमा घडीको छलफल गरेर चाहिँ नेतृत्व चयन।